अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो चिन्ता किन। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। सधैँ जस्तै वेदाद्री महर्षिका लेख रचनाहरू प्रस्तुत गर्ने क्रममा आज मे 2 को लागि विषयको शीर्षक परेको छ why worry, चिन्ता किन? यसको दुईटा अर्थ लाग्छ। एउटा भनेको किन चिन्ता लिने, आनन्दसँग बसौँ भन्ने अर्थ लाग्छ। अर्को भनेको चिन्ता किन हुन्छ, यसका कारणहरू के हुन् भन्ने अर्थ पनि लाग्छ। र यो दोस्रो खालको जुन छ किन कारणहरूमा अलि बढी स्वामीजी यसमा छिर्नु भएको छ र एकदम छोटोमा अन्तिम कन्क्लुजनमा स्वामीजीले किन लिनु पर्यो, जीवन त आनन्द छ, यसको सोल्युसन जुन समाधान छ त्यो प्रदान गर्नुभएको छ। हामीले आत्मनिरीक्षणको अभ्यासको क्रममा एउटा महत्त्वपूर्ण विषयको रूपमा यो चिन्ता भन्ने विषय लिन्छौँ। किन महत्त्वपूर्ण? किनभने वास्तवमा खोजी गर्दै जाँदा त चिन्ता भन्ने जेलाई चिन्ता भनिराखेका छौँ त्यसको त खासमा अस्तित्वै पो हुँदो रहेनछ। हामीले बनाएका रहेछौँ त्यो चिन्ता भन्ने, जेलाई चिन्ता भनिराखेका छौँ त्यो हाम्रो कपोल कल्पित जस्तो। कपोल कल्पित भनौँ भने हाम्रो सारा ऊर्जा त्यसैले सिद्ध्याइदिएको छ। तर आधार हेऱ्यौँ भने आधार त्यसको केही ठोस देखिँदैन। ठोस चिज अर्कै छन् जसमा केही हुनसक्छ निर्णय लिनु छ, हुनसक्छ केही कार्य साँच्चीकै गर्नु छ, तर कुनै चिजलाई यो काम गर्नु छ भनेर थाँती राखेर त्यो चाहिँ नगर्ने, तर त्यो बाहेक अरू सबै चिज मनमा खेलाएर बस्ने भयो भने त्यो चिन्ताको स्वरूप लिँदो रहेछ। त स्वामीजीकै शब्दमा आज खासमा हामीलाई के चाहिँ भन्न खोज्नु भएको रहेछ स्वामीजीले, त्यो हामी उहाँकै शब्दलाई लिएर बुझ्दै जाउँ। अब चिन्ताको कारणबाट स्वामीजी सुरु गर्नुहुन्छ। यहाँ सामान्य रूपमा मानिसहरूको कस्तो खालको व्यवहार अथवा आकाङ्क्षा छ, इच्छा छ भने आफूले जति काम गरेको छ सबलाई थाहा हुन्छ, कति मेहनत गरेको छु सबैलाई थाहा हुन्छ। तर त्यो गरेको भन्दा अलि बढी, अलि बढी भइदिए हुन्थ्यो र कहिलेकाहीँ त अत्यधिक बढी भइदिए हुन्थ्यो। त्यसको परिणाम चाहिँ एकदम राम्रो खालको आफूले प्रयास गरेको अनुपातमा अलि धेरै भए हुन्थ्यो भनेर मानिसहरू इच्छा राख्दछन्। कति बेला भने जति बेला उनीहरू अरूसँग आफूलाई दाँज्न थाल्दछन् र मलाई पनि अरू जस्तै यति धेरै सम्पत्ति चाहियो, यति धेरै मान चाहियो, प्रतिष्ठा चाहियो, सुख भोगको लागि, सुविधाको लागि मलाई थुप्रो चिज चाहिएको छ, मलाई यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, कहिले हुन्छ होला? अब त्यो कहिले हुन्छ होला भन्ने जुन मनमा आइरहन्छ बारम्बार, विचलित हुन्छ मन। अनि त्यो कहिले हुन्छ, मेरो त हुँदै भएन, अब के गर्ने होला, यस्तो जिन्दगी पनि के जिन्दगी भनेर त्यसपछि सुरु हुन्छ। त्यसलाई हामी जसलाई चिन्ता भन्दछौँ। त त्यसको आधारमा यहाँ के छ भनेर स्वामीजी भन्दै हुनुहुन्छ, जति बेला हामीलाई यहाँ अनुचित भन्ने शब्द छ, इनअर्डिनेट डिजायर, अनुचित भन्ने के हो भने उचित के हो त? मैले जति प्रयास गरेको छु त्यति उचित हो। त्यो मैले जति गर्छु त्यसको बराबरको अथवा त्यस्तै किसिमको परिणाम प्राप्त गर्नु के रूपमा भने यो सम्पत्ति, सुख सुविधा, मान प्रतिष्ठा, पद, यो सबै पाउनु मेरो उचित हो, मेरो लागि उचित प्रतिफल हो। तर अनुचित रूपमा मैले यति धेरै पाऊँ, मैले गर्न त गरेकै हो नि, सबैले गरेका छन्, मैले पनि गरेको छु, तर अर्कोले धेरै मेहनत गरेको छु, 24 घन्टामा 18 घन्टा मेहनत गरेको छ, म 5 घन्टा मुस्किलले मेहनत गरेको छु, तर गर्न त मैले पनि गरेको छु भन्ने किसिमको तर्क लगाएर जुन हामी गर्दछौँ त्यो अनुचित होला। अथवा भनौँ जस्तो खालको समाजमा जस्तो वातावरण छ त्यसमा अरूले पाएको अवसर, अरूले उपयोग गरेको त्यो अवसरभन्दा आफूले गर्न सकेको त्यो अवसरको उपयोग कम छ र त्यही पनि मलाई परिणाम एकदमै राम्रो चाहिन्छ भन्ने खालका मान्छेहरू धेरै छन् र त्यस्तै मानिसहरू हुन् जसलाई यो चिन्ताले बढी सताउँछ। मेरो यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन। धेरै राम्रोसित हामीले खोज्न थाल्यौँ भने र उसलाई अभ्यास गर्न दियौँ भने हामीले पाउँछौँ कि उसले धेरै चिज त पाइराखेकै छ, धेरै चिज पाइराखेकै छ। र एउटा कुरा उसले के बिर्सिराखेको हुन्छ भने हरेक कार्य जुन हामी गर्दछौँ, हरेक कार्य जुन हामी गर्दछौँ त्यसको परिणाम अवश्य हुँदछ र त्यो परिणामको आधार के हो, परिणाम आउने आधार के हो भने त्यो कार्य गर्दाखेरिको हामी भन्छौँ देश, काल, परिस्थिति, त्यो इन्टेन्ट, उद्देश्य त्यो कार्य गर्दा र त्यो कार्य गर्दाखेरिको आफ्नो सिप, कति स्किलफुल्ली, कति सिपयुक्त भएर गर्दछ। यो पाँचवटा चिजले त्यो कार्यको गुणवत्ता बनाउँदछ, एउटा समग्र गुण बन्दछ। भनेपछि एउटा यहाँ लेखिएको छ, कुनै पनि कार्यको प्रतिफल कस्तो आउँदछ, जस्तो खालको त्यो कार्य गर्दाखेरिको गुण छ त्यसको आधारमा त्यसको प्रतिफल उचित समयमा आउँदछ। त्यो आउने नै छ, त्यो कहिले पनि फेल नखाने खालको नियम हो। जसरी हामीले गर्यौँ त्यसै गरी फिर्ता आउँछ, त्यो प्रकृतिको कानुन हो। अर्थात् प्रकृतिको कानुनले नै के भन्दछ भने हामीले यदि सही उचित गरेका छौँ भने उचित प्रतिफल नआई छोड्दैन, नआई छोड्दैन। त्यसमा चिन्तै किन गर्नु पर्यो? यसको अर्थ के हो? त्यसमा चिन्ता किन गर्नु पर्यो? मैले कार्य गरेको छु भने त आइहाल्छ नि, नआउने कुरै छैन। तर उचित भनेको के हो? उचित भनेको त्यो जुन कार्य छ त्यसै अनुसार त्यसैलाई उचित छ भने उचित आउँछ, राम्रो छ भने राम्रो आउँछ, नराम्रो छ भने नराम्रो आउँछ। हो, त्यो राम्रो भनेको के हो अथवा नराम्रो भनेको के हो भने त्यसको गुण, कार्यको गुणले भन्दछ। त्यो कार्यको गुण यी पाँचवटा चिजले भन्दछन् कि कुन समयमा भयो, कुन ठाउँमा भयो, कस्तो परिस्थितिमा भयो, को को अगाडि छन् भनेको परिस्थिति भनेको अर्को व्यक्ति छ कि लक्षित अर्को व्यक्तिप्रति हो कि समाजप्रति हो कि मेरो कार्य कस्तो छ र इच्छा कोसँग राखिराखेको छु, त्यो पनि फरक पर्ने भयो। अनिखेरि आफ्नो उद्देश्य के हो? उद्देश्य अब अहिले सबैलाई म सबलाई पैसा बाँड्छु, तर किन? किनभने आकर्षित गरेर पछि सबलाई फस्ल्याङ फुस्लुङ पारेर अझै डबल म उनीहरूबाट निकाल्छु भने उद्देश्य के हो? उद्देश्य गलत छ भने सुरुमा त्यो भनौँ अलिकति पैसा खर्च गरेको राम्रो प्रतिफल आउँछ? आउँदैन। उद्देश्य के हो भने सुरुमा राम्रो देखिने भए पनि अन्त्यमा आफ्नो उद्देश्य त खराबै थियो। कार्य र इच्छामा जुन तालमेल छैन त्यसमा तालमेल नभएको इच्छा र अन्ततः खराब गर्ने इच्छाहरूले राम्रो त दिँदैन। भनौँ यो पद प्राप्त गर्न चाहन्छु किनभने मलाई त्यो पद प्राप्त गरेपछि फलानुलाई यसो गर्नु छ, बिगार्नु छ अथवा त्यसलाई म देखाउँछु भन्ने हो भने त्यो राम्रो पद पाउने जुन इच्छा गरिराखेको छ त्यसको गुण कस्तो भयो? त्यसको गुण खराब भयो।
त्यसको प्रतिफल कसरी राम्रो आउँछ? कालान्तरमा एउटा निर्क्यौल जति बेला हुने हो त्यति बेला खराबै आउँदछ। त्यसपछि सिप, मसँग कति राम्रो सिप छ, मेरो ज्ञान कस्तो छ, सिप छ, यी सारा चिजले गुण बनाउँदछ। र राम्रो गुण भएको जुन कर्म छ त्यसको प्रतिफल राम्रै हुन्छ, नराम्रो छ भने नराम्रै हुन्छ। यो कहिल्यै फेल नखाने खालको, कहिल्यै खेर नजाने खालको प्रकृतिको नियम हो। यो कहिल्यै फरक नपर्ने खालको नियम हो। र त्यसैले जे मैले पाउनु पर्ने छ, जे हुनुपर्ने छ, उचित रूपमा हुनुपर्ने छ, न्यायोचित रूपमा हुनुपर्ने छ, त्योभन्दा बढी मैले आकाङ्क्षा गर्नु, कामै नगरिकन गर्नु अथवा कम मेहनत गरेर त्यति आकाङ्क्षा गर्नु, त्यो प्रकृतिको कानुनको विरुद्धमा छ। र प्रकृति भनेको एकदम हामीभन्दा धेरै ठुलो शक्ति हो। प्रकृति भनेको हामी इतर सबै प्रकृति हो। फेरि प्रकृति भनेको कुन अदृश्य प्रकृति हुनुपर्छ? पर्दैन। हाम्रो अगाडि भएको अर्को व्यक्ति पनि प्रकृति हो। हाम्रो अगाडि खोला नाला वन जङ्गल सबै प्रकृति हो। दृश्य अदृश्य जति पनि छन् ती सबै प्रकृति। हाम्रो समाज हाम्रो अगाडि प्रकृति हो। त्यही भएर समाजको जुन अवस्था छ त्यो अवस्थाभन्दा हामीले त्यो अवस्थामा जति प्राप्त गर्न सक्नुपर्ने हो त्यति मात्रै प्राप्त गर्न सकिन्छ। हामी बारम्बार अहिले युद्धहरू भइरहेको छ। अब जो युद्ध भइराखेको समाजमा एउटा व्यक्तिले जतिसुकै राम्रो आफूले कर्म गर्यो भने पनि कसैले एउटा बम माथि एउटा खसाल्यो भने त उसको पनि सिद्धिन्छ, उसलाई पनि चोट लाग्छ। हुनसक्छ उसले त्यसको लागि केही खराब कर्म तुरुन्तै देखिने गरी गरेको थिएन होला। तर प्रकृति यति ठुलो छ कि प्रकृतिमा जुन चलिराखेको छ नियम, नियमकै कारणले कुनै ठुलो चिजले गर्दा घटना घटिरहेको छ, त्यसमा आफ्नो, त्यही भएर देशकाल परिस्थिति भन्छ। यो प्रकृति भनेको त्यसै गरी आउँदछ। देशकाल परिस्थिति भने हाम्रो बसमा छ छैन, त्यसैलाई प्रकृति भन्छ। त्यही भएर हामीले नेचरमा, प्रकृतिमा जे भइराखेको छ, जुन शक्तिले काम गरिराखेको छ, त्यो अनुरूप जति हुनुपर्ने हो त्योभन्दा बढी हामी आकाङ्क्षा गरिराखेका छौँ भने, अत्यधिक बढी, अनुचित रूपमा बढी गरिराखेका छौँ भने हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। किन प्राप्त गर्न सक्दैनौँ? त्यो प्रकृतिको नियम विरुद्धमा छ। र कमसेकम अहिले तत्कालै पुरा हुन नसक्ने अवस्थामा होला। कहिलेकाहीँ राम्रा विचारहरू प्रतिकूल परिस्थितिमा होल्ड भएर बस्छन्। अहिले पुरा गर्न सकिने समय छैन, तर राम्रा कार्यहरूको प्रतिफल आउँदै आउँदैन भन्ने हुन्छ? होइन, आउँछ, तर एउटा समय लाग्दछ। हामी के भएर चिन्तित हुन्छौँ? अहिले नै आएन, तुरुन्तै मैले अहिले चाहियो भनेको थिएँ, अहिले आइपुगेन भनेको हाम्रो लागि समय, हामीले आफ्नो 100 वर्षको जीवन क्यालकुलेट गरेर हरेक 2-2 वर्षमा म यहाँ पुग्छु भन्ने राख्दछौँ। यो खरबौँ वर्षको पृथ्वीको जुन छ आयु, अरबौँ खरबौँको, त्यसमा त्यो 100 वर्ष या 2-3 वर्षको कुनै माने छैन त्यसको, त्यो बडा कम। भनेपछि हामीले जुन केही सोचिसकेपछि, कार्य गरिसकेपछि, इच्छा राखेपछि त्यसलाई पुरा हुनलाई समय दिनुपर्दछ, नत्र भने त्यो ऊर्जा खेर जान्छ हाम्रो र प्रकृतिलाई कन्फ्युज गर्ने काम गर्छौँ हामी। भनेको एकछिनपछि भएन म अब अर्को काम गर्न थाल्छु भन्यो भने प्रकृतिले दिन लागेको चिज पनि फेरि हामीसम्म आइपुग्दैन, अर्कोले पाउँदछ जो त्यो लाइनमा बसिरहेको छ। हामीले मागेका थियौँ, अर्कोले पाउँछ। किन हामीले त्यति मागेर प्रतीक्षै गरेनौँ? विश्वासै भएन हामीलाई त्यतिन्जेल कुर्नको लागि। कसमाथि विश्वास भएन? त्यो प्रकृतिमाथि जसको हामी एउटा अंश हौँ, जो विराट, जसको काखमा हामी बसेर मागिरहेछौँ। माग्ने पनि अनिखेरि विश्वास पनि नगर्ने। अनि आफ्नो कति सामर्थ्य छ आफै गर्ने? छैन, अलिकति पनि छैन। हाम्रो सामर्थ्य थोरै मात्रै छ कार्य गर्ने, थोरै मात्रै इच्छा राख्ने छ, पुरा गर्ने अर्कोले हो। तर हामीलाई कुर्ने हामीमा चाहिँ त्यो धैर्यता छैन। त्यसो हुँदाखेरि के हुन्छ? चिन्ता हुन्छ। चिन्ताको कारण यही हो, अधैर्य, मन विचलित छ, मनलाई आफ्नो कन्ट्रोलमा, नियन्त्रणमा राख्न सकिएको छैन। अघि के कारण थियो? कर्म सही गर्न सकिएको छैन। अहिले के कारण छ? मनलाई धीर भएर त्यसलाई समय दिनलाई आफ्नो शान्त बस्न सक्ने छैन। र चिन्ताको अर्को कारण के हो भन्दा जे आयो, जे प्राप्त भयो, अब प्रतिफल त आउँछ कहिलेकाहीँ। मैले 100 मागेको थिएँ, 80 आयो। मैले त 120 आउनुपर्ने कार्य गरेको थिएँ, 80 मात्रै आयो भनेर हामी चिन्तित हुन्छौँ, अथवा 100 आउनुपर्ने थियो, 80 आयो भनेर। त कुनै पनि कर्मको प्रतिफल कति आउँछ भन्ने चिज अघि भने जस्तै देशकाल, परिस्थिति, आफ्नो सिप र आफ्नो उद्देश्यको आधारमा प्रकृतिमा त्यो अवस्थामा कति हामीलाई प्राप्त हुन सक्छ र मैले नै पहिला कति विरोधी काम गरेको छु भनेको अहिले मैले इच्छा गरेको छु एकदम सुन्दर, त्यसको 10 मिनट अगाडि अरूलाई एकदमै खराब गाली गरिराखेको होला अथवा आफैले फरक किसिमले कार्य गरिराखेको होला। प्रकृतिले त सबै चिज जोडेर प्लस माइनस हिसाब गरेर भनेपछि जे प्राप्त छ 100मा 80, 30 अङ्क चाहिँ कहाँ कट्यो होला भनेर सोच्नुको सट्टा भगवान्ले नै अन्याय गरे, जहिले पनि मै अन्यायमा पर्ने भनेर जब हामी फेरि भगवान्लाई नै कोस्न थाल्छौँ, अनि हाम्रो झन् वृत्ति उल्टोतिर, हामी तलतिर जान थाल्छौँ, उँधो लाग्न थाल्छौँ हामी। फल एउटा पछि अर्को भिसियस साइकल, त्यो चक्र, तलतिरको चक्र सुरु हुन्छ। अनि हामी गलतमाथि, अघि 80 थियो अब 50 हुन्छ, 40 हुन्छ। अनि जब पुरै पछारिन्छ मान्छे, अनि मबाट के गल्ती भयो भने रोएर फेरि त्यही भगवानको मन्दिरमा नभए प्रार्थना घरमा बस्छ, हे भगवान अब मैले के गर्नुपर्छ, कसको सहयोग माग्नुपर्छ। त मानिस आफ्नै आकाङ्क्षा इच्छाहरूलाई सही नियमन गर्न नसक्दा, आफैलाई हेर्न नसक्दा र मैले कस्तो कस्तो कार्य कहिले कहिले गरिरहेको रहेछु र मैले आफूले कार्य गर्दा कति गल्ती गर्दो रहेछु, मेरो सोचमा के गल्ती छ, कार्य सम्पादनमा के गल्ती छ, मैले राखेको जुन टार्गेट सेट गर्छु नि, गोल सेटिङ भनेर भन्छु, त्यसमै योजना बनाउँदा के गल्ती गरेको छु, त्यो हेर्न चाहिँ नहेर्ने, मैले गरेँ मैले पाउनुपर्छ, यति नै पाउनुपर्छ भन्ने हो भने त्यो मान्छेले दुःख पाउँदछ। जसलाई चिन्ता, कस्तो दुःख पाउँछ, चिन्ताको रूपमा दुःख पाउँदछ। र त्यस्ता अनियन्त्रित विचारहरू जुन चिन्ता भन्छौँ हामी, त्यसलाई म्यानेज गर्न, त्यसलाई व्यवस्थापन गर्न नसक्दा मानिसहरू गम्भीर निर्णयहरू गर्न पुग्दछन्, अरूलाई हानि गर्ने अथवा आफ्नै शरीरलाई हानि गर्ने सम्मका। र सुरुमै जे प्राप्त छ त्यसलाई परमात्माले मलाई दिनुभएको उपहार हो अथवा उपहार नसम्झे पनि प्रतिफल, उचित प्रतिफल हो भनेर त्यसलाई स्वीकार गर्न सक्यौँ भने फल पनि हुन्छ र आफ्नो गल्तीलाई हेरेर दोहोऱ्याएर अर्कोचोटि मैले गरेपछि त पाउँदै त रहेछु नि भनेर त्यो एउटा भरोसाका साथ अगाडि बढ्न सकिन्छ। त्यही भएर मैले जे गरिराखेको छु त्यो एकदमै धेरै मैले आकाङ्क्षा गर्नु पनि काम छैन, बरु एकदम लगनशील भएर मेहनत गरेर एउटा चिजमा एकदम एकाग्र भएर काम गर्यौँ भने जे उचित हो त्यो त मैले न्यायोचित हो, त्यो त मैले पाइ नै हाल्छु भन्ने एउटा आफूमा दृढता, मानसिक दृढता बढ्दछ। जब हामी त्यो बढाउन थाल्छौँ तब हामी हरेक क्षण हामीलाई सफल भएकै महसुस हुन्छ। खासमा हामीले सोच्दै गयौँ भने सफलताको मानक के हो भनेर हामीले खोज्दै गयौँ भने हामी थुप्रो चिज पाउँछौँ जसमा हामी सफल भइरहेका हुन्छौँ। एउटा कार्यक्रममा दुई तिनजनाले, गुरुहरू भनौँ अथवा ट्रेनरहरू भनौँ, उहाँहरूले यही सिमिलर उदाहरण दिनुभएको म सुन्छु। यसमा हामीलाई तपाईँहरू किन यो कार्यक्रममा आउनुभयो, किनभने बडा दुःख छ, केही चिजमा सफल हुन सकिएन, केही पाउन सकिएन भनेर मानिसहरूले भन्दा उहाँहरूले के सुझाउन, तपाईँ सफल हुनु भएको छैन, मलाई त लाग्दैन त्यस्तो। एउटा प्रश्न सोध्नुहुन्छ, धेरैजनाले त्यही प्रश्न सोध्नु भएको देखेको छु मैले।
त्यो के भने तपाईँहरू यहाँ कसरी आइपुग्यो, मतलब कसरी आउनुभयो यहाँ यो कार्यक्रम स्थलमा? फलानु गाडीबाट आएँ, मोटरसाइकलबाट आएँ, फलानुबाट आएँ। धेरैजना कमसेकम मोटरसाइकल नभए पनि गाडी चलाउने व्यक्तिहरू हुनुहुन्थ्यो त्यो कार्यक्रममा। अनि यो आउँदाखेरि तपाईँ यहाँ सही टाइममा आउनुभयो, सही टाइममा आयो भनेपछि तपाईँ बिहान यहाँ आउँछु भनेर हिँड्नुभएको थियो, टाइममै आइपुग्नु भयो। यो के यो उचित भयो? यो सफल हुनुभयो कि असफल हुनुभयो? सफल हुनुभयो। अनि त्यसपछि भने यो ठाउँमा तपाईँले कहिलेदेखि यो ड्राइभ गर्न, गाडी कुदाउन थाल्नुभएको? कसैले भन्छन् 5 वर्ष, 10 वर्ष, 20 वर्ष। यो 20 वर्षमा यस्तो खालको यो ऊ छ ट्राफिकको व्यवस्था, कतिपटक एक्सिडेन्टमा पर्नु त्यो कहाँको सयौँमा एकजना या दुईजनाको, बाँकी त सबै भनेपछि 99% मान्छे 20 वर्षमा जम्मा एकचोटि एक्सिडेन्ट पर्ने, त्यो पनि एकजना मान्छे छ भने त्यो मान्छेको पनि सक्सेस रेट त 99.9% भयो, बाँकीको 100% भने तपाईँहरू जुन चिजमा सफल भए त्यो सफलता हेर्नु छैन, जुन चिज आफूसँग प्रतिकूल जान्छ आफूले गरेको कार्यभन्दा त्यसलाई मात्रै तपाईँहरू हेरेर त्यसलाई मानक बनाउनुहुन्छ र म असफल भएँ भनेर चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ र तपाईँहरू धेरै पैसा खर्च गरेर यो कार्यक्रममा पनि आइपुग्नुहुन्छ। मलाई त फाइदै भयो, तर जीवनमा गलत गरिराखेको छ। तपाईँले त्यो चिज यसरी यति राम्रोसँग तपाईँले ड्राइभ गर्नुभयो कि तपाईँले सफलतापूर्वक हरेकचोटि त्यो आफूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनु भयो। त्यसको लागि के गर्नुभएको थियो? के गर्ने, जसरी हामीलाई सिक्नु भनेर भनेको थियो त्यसै गरी सिकेका थियौँ। त्यो पनि 15-20 दिन सिकेका थियौँ, त्यसपछि त आफै सिक्दै गर्दै गएको, आफूलाई सुधार भने। त्यसै गरी जीवनमा हरेक चिजमा सुधार्यौँ भने सफलता निश्चित छ। हामी त्यति बेला आफूले गलत चलाउँदा रङ साइडबाट हिँडेर मलाई चोट नलागोस् भनेर कल्पना गर्नुभयो भने त्यो कतिजनाको त्यो सही हुन्छ? हुँदैन। त्यही भएर हामीले सही गऱ्यौँ भने त हामीले सही उत्तर पाउँछ र सही गरेको चिज र प्राप्त भइसकेको चिज हामीले त्यसलाई गौण मान्दै जान्छौँ। त्यसपछि अर्को चिज जसमा सफल हामीले सहीसँग गरेका छैनौँ त्यसको लागि चिन्तित हुने रहेछौँ। त्यही भएर हरेक सफल भएको चिजको उदाहरण लिउँ र त्यस्तै गरी अर्को काममा पनि जसले मलाई चिन्तित बनाइराखेको छ त्यसमा पनि त्यस्तै एकाग्रताका साथ, त्यस्तै मेहनतका साथ लाग्यौँ भने र त्यस्तै सावधानीका साथ। यो ड्राइभिङ किन महत्त्वपूर्ण छ भने यसमा हरेक क्षणको सावधानी महत्त्वपूर्ण छ, हरेक क्षण। त्यसैले हामीले जे प्राप्त छ त्यसलाई स्वीकार गरौँ। स्वीकार गर्न नसक्दा हामी यो जालोमा फस्दछौँ, यो चक्करमा फस्दछौँ। केही भएन, केही भएन। सामान्य जे प्राप्त छ कमसेकम त्यसलाई स्वीकार गर्न सक्छौँ। स्वीकार गर्ने बित्तिकै हाम्रो अगाडिको यात्रा बाटो देखिन्छ। र एउटा चिज अस्वीकार गर्दाखेरि अघिल्लो राम्रो पाएको चिज पनि कता कता अस्वीकृत हुन गएको जस्तो पर्दछ। प्रकृतिले त्यसै गरी बुझ्दछ, यसलाई यो दिएर काम छैन, जे दिए पनि यसलाई मानव प्रकृतिलाई मानिस जस्तो मान्ने हो भने यसलाई त जे दिए पनि नहुने रहेछ। सिग्नल त हामीले त्यस्तै दिइरहेका छौँ, यसलाई यसले पुगेन, यसले भएन, मिलेन। र त्यो हरेक कोणबाट, किनभने प्रकृति भनेको अर्को व्यक्ति पनि हो, अर्को चालक पनि हो, हाम्रो बोस पनि हो, सबै प्रकृति हो। भनेपछि हामीले जस्तो व्यवहार गर्दछौँ त्यस्तो प्रतिफल त आउनलाई तयार भएर बसेको छ। यो सबै प्रकृति हो, हामीले जस्तो आफ्नो व्यवहार गर्दछौँ त्यस्तै प्राप्त हुँदछ। त्यसो भए के गर्नु पर्दछ? रमेश बालशेखर भन्ने एकजना इन्लाइटनमेन्ट पछि उहाँले एउटा विचार दिनुभएको छ देशमा, जसमा उहाँको सबभन्दा प्रमुख विचार नै के हो भने स्वीकार। जे अगाडिमा छ त्यो स्वीकार गर्नुहोस्, त्यही त हो भगवान्ले हामीलाई दिएको। परमात्मालाई बुझ्नु छ भने आफ्नो अगाडि जे छ त्यसलाई पुरा स्वीकार गरिदिनुहोस्।
किनभने त्यो अहिले रेडिमेड इन ह्यान्ड हाम्रो अगाडि परमात्माको सिधा सिधा अभिव्यक्ति त्यही हो। त्यो अभिव्यक्तिलाई हामीले रिजेक्ट गर्यौँ भने, त्यसलाई छोडिदियौँ भने त्यसपछि परमात्मा हाम्रो अगाडि त जुन बेला पनि हुन्छ, तर हामी सधैँ नै रिजेक्सनको मोडमा हुन्छ। किनभने मेरो अगाडि जे छ अहिले, मेरा मातापिता, मेरो घर परिवार, मेरो अफिस जे छ, त्यो सबै हामीले गरेका कार्यहरूको लागि परमात्माले आफ्नो तर्फबाट दिएको उपहार अहिलेको लागि पुरानो कर्मको आधारमा भने त्यसलाई सहर्ष स्वीकार गर्यौँ भने अहिले गरेको कार्यहरूको पनि प्रतिफल आउँदै जान्छ, म स्वीकार गर्दै जान्छु। त्यसले दोहोरो फाइदा हुन्छ। एउटा त साँच्चीकै त्यो प्रतिफल हो परमात्माले दिएको, प्रकृतिले दिएको, त्यसप्रति मेरो ग्रेटिच्युडको जुन भावना छ, कृतज्ञता, त्यो आफूमा कृतज्ञताको गुण पनि बढ्दै जान्छ र कृतज्ञ व्यक्ति जहिले पनि खुसी अथवा भने हरेक चिजमा त्यसलाई समेटेर जाने खालको व्यक्ति बन्दै जान्छ र उसले गर्ने हरेक कर्म अझै राम्रो बन्दै जान्छ। र त्यसपछि अर्को प्रतिफल जुन आउँदछ, अर्को मोमेन्ट जब आउँदछ, त्यो मोमेन्टमा अर्को चिज अझै सुन्दर आउँदछ। त्यो उसको सुन्दरता हरेक क्षण बढ्दै जान्छ। एउटा मात्रै चिज गर्नुभयो भने पुरा जीवन तपाईँको बदलिएर जान्छ। त्यो भनेको स्वीकार। केलाई स्वीकार? त्यो परमात्माले दिनुभएको मलाई जुन पुरस्कार छ, then छ, मलाई दिनुभएको जे पनि छ, त्यसप्रति मैले कृतज्ञता भावले नमन गरेँ। त्यो अगाडिको व्यक्ति पनि परमात्माले पठाउनु भएको, उसले बोलेका कटु वचन अथवा राम्रा वचन सबै परमात्माको वचन हो। मेरो वरिपरिको परिस्थिति सबै त्यही हो भने त्यसप्रति मैले स्वीकारोक्तिको भाव लिएँ भने म अटोमेटिकली आफूलाई रूपान्तरण, कृतज्ञता, त्यसपछि नमस्कार गर्ने बित्तिकै कृतज्ञताले भरिने बित्तिकै मेरा केही दुर्गुणहरू त हराउँदै जान्छ। अनि म त्यो अलिकति राम्रो भइसकेको हुन्छु। त्यो राम्रो भइसक्दाखेरि म राम्रो कर्म गर्न थाल्छु अनि अझै राम्रो, म त जीवन पनि सहज हुँदै जान्छ र हरेक क्षण परमात्मा त मैले अनुभवमै लिइराखेको हुन्छु। जब हरेक व्यक्ति परमात्मालाई भनेरै लिइराखेको छु भने केही गर्नै पर्दैन। बडा सिम्पल एउटा मात्रै सूत्र उहाँको महत्त्वपूर्ण सूत्र छ, जसबाट पुरै जीवन सरल बनाउन सकिन्छ र सहजतापूर्वक त्यो परमात्मीय अभिव्यक्तिलाई चिन्न सकिन्छ। सदा परमात्मा बोध। यहाँ अब समाधानतर्फ स्वामीजीले लाँदै हुनुहुन्छ। हाम्रो कारण स्वामीजीले के भन्नु, चिन्ताको एउटा शारीरिक शरीरकोले गर्ने कर्मको कारण प्राप्त, एउटा मनलाई शान्त राखेर के के गरेको त्यो इच्छा नि, र अलिकति पनि दायाँ बायाँ भयो भने इच्छा पुरा हुनलाई अलिकति पनि समय लाग्यो अथवा अलिकति सोचेको जति भएन अथवा सोचेको जस्तो तरिकाले विचलित हुने अशान्त मन छ भने हामी चिन्तित हुने भयो। तर धेरै जसो चिज हाम्रो असक्षमताले हुने भयो। यसको अर्थ के हो? हामी असक्षम छौँ। के को? शारीरिक सामर्थ्य छैन, स्रोत साधन छैन, मानसिक स्थिति राम्रो छैन, सही चिजलाई सही किसिमले बुझ्ने हाम्रो अवस्था छैन, ज्ञानको कमी छ, प्रकृतिको कानुन हामीले बुझेको छैन। यी सारा कारण के भयो? यी सारा कारणले हामीमा चिन्ता ल्याउँदो रहेछ। अब तरिका यसको समाधान के हो? समाधान के हो भने कर्म गरेर प्रतिफलको हामी आश गरिराखेका छौँ भने प्रतिफल आउँदा नआउँदा हामीलाई चिन्ता हुने रहेछ, नआउँदा फरक किसिमले आउँदा। भनेपछि हामीले केमा ध्यान दिनु पर्यो? कार्यमा। कार्य गर्नलाई योजना बनाउनु पर्यो। मेरो कर्तव्य के हो, काम कर्तव्य, त्यो अनुसार मैले योजना बनाउनु पर्यो। र त्यो बनाउँदा कसरी नैतिकताको कसी एउटा हुनु पर्यो आधारमा, अरूलाई अथवा आफूलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक अथवा आत्मिक रूपमा दुःख नपुग्ने गरी त्यो कार्य जब प्रतिफल आउँछ त्यो चाहिँ त्यस्तो अरूलाई दुःख नपुग्ने खालको हुनु पर्यो। मेरो कर्तव्य पनि पुरा हुनु पर्यो, जिम्मेवारीहरू सबै पुरा हुनु पर्यो। भनेपछि योजना बनाउनु पर्यो। बडा सरल छ, योजना बनाऊ, चिन्ता हटाऊ। हामीले जहिले पनि के बुझ्नु पर्दछ भने जुन अत्यन्त यो कल्पनामा एकदम बगेर, कल्पना एकदम कल्पनामा बगेर हामीले जुन इच्छा गर्दछौँ, कल्पना यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, त्यो सबै चिज पुरा हुँदैन।
त्यो सबै चिज पुरा हुँदैन। पुरा के गरेर पुरा हुँदछ? र कल्पनामा बगेको बेलामा एकैछिनमा एउटा हामी विचार गर्छौँ, एकछिनपछि अर्को विचार गर्छौँ र त्यो दुइटै विचारमा हाम्रो कर्मको कुनै पनि संलग्नता हुँदैन। म एक्चुअलमा काम गरिराखेको हुन्न भने तिनीहरू पुरा हुँदैन। त्यो पुरा नहुने चिजमा ध्यान दिनुको सट्टा पुरा गर्न सकिने चिज, त्यो पुरा गर्न नसकिनेलाई छोडेर पुरा गर्न सक्ने चिजमा हामीले ध्यान दियौँ, योजनाबद्ध तरिकाले हामी अगाडि बढौँ। यो बुझ्न नसक्दाखेरि हामी लगातार चिन्तालाई बढाइरहेका हुन्छौँ, सिर्जना गरिरहेका हुन्छौँ। यो बुझ्ने बित्तिकै यहाँ अन्नेसेसरी वरिज भनेको अनावश्यक चिन्ताहरू हटाउन सकिन्छ। अब चिन्ता सबै नै अनावश्यक हो, तर यहाँ अनावश्यक चिन्ता भनेर कुन भनिएको हो भने कुनै योजना हुन्छ जुन अहिले तुरुन्तै पुरा गर्न सकिँदैन। जस्तो 20 वर्षपछि मलाई यहाँ पुग्नु छ भन्ने मान्छेको दिमागमा एउटा बसेको हुन्छ। अब 20 वर्षपछिको चिज अहिले नै त मैले कुनै कार्यले पनि मैले देख्न सक्ने अथवा त्यसले प्रक्षेपण गर्न सक्ने नहोला। त्यसलाई एउटा योजना बनादिन हुन्छ भनेर विश्वासका साथ जानु पर्दछ। त्यो जुन चिन्ता हो, चिन्ता होइन कि अलि लामो खालको योजना, अलि अप्रकट खालको, अलि धमिलो धमिलो योजना हो, तर योजना हो, जसलाई यहाँ अन्नेसेसरी वरिज भनिएको छ। वरिज वास्तवमा सबै नै, चिन्ता सबै नै अनावश्यक हो। अनावश्यक मात्रै होइनन्, तिनीहरूको ठोस आधारै छैन। आधार के मात्रै हो? मेरै असक्षमता हो, मनको असक्षमता अथवा शरीरको असक्षमता। यो दुईटा कारणले मात्रै यो चिन्ता जन्मिएको छ र त्यो असक्षमतामा बसेर मैले कुनै कार्य गर्न खोजेको छु भने त्यो कर्म जब दरिलो हुँदैन, गुणवान हुँदैन, तब मैले त्यो प्रतिफल सही पाउँदिनँ र मैले कम कार्य गरेको चिज मेरो आत्मालाई थाहा हुन्छ भन्छ, मैले जस्तो गरेको छु मलाई थाहा हुन्छ। अब मेरो जाँच बिग्रिएको छ तर म कसै गरी पास हुनु पर्यो अथवा यति पर्सेन्ट आउनु पर्यो। किन? किनभने अर्को क्लास चढ्नलाई अथवा एक किसिमको कार्य गर्नलाई मलाई त्यति मार्क्स चाहिएकै छ। तर मैले मेहनत गरेको थिएँ, थिइनँ, राम्रोसित लेखेको थिएँ, अब गर्न त खोजेको मान्छेले चित्त बुझाउँछ, तर थिइनँ, मलाई थाहा छ। तर मार्क्स भएन भनेदेखि किनभने मेरो भविष्य बिग्रिन्छ, मलाई चिन्ता हुन थाल्छ। र मान्छे त्यसै गरी नै हरेकचोटि अगाडि जिन्दगीमा बढिराखेको, यसरी हामी कहिले पनि चिन्तामुक्त हुन सक्दैनौँ, जीवन सहज आनन्दपूर्ण हुन सक्दैन। भनेपछि चिन्ताको कारण के रहेछ? चिन्ता किन भन्दा कारण के रहेछ भन्दा म सफल हुन चाहन्छु तर मैले कार्य त्यस्तो गरेको छैन। त्यो कार्य, मेरो कार्यको गुण, कर्मको गुण सफल हुने खालको छैन। मैले जति गरेको छु त्योभन्दा बढी चाहन्छु र त्यो बढी हुनुलाई म सफल मान्दछु। भनेपछि म सधैँ असफल नै हुने भए। चिन्ता के को? असफलताको। स्वामीजी भन्नुहुन्छ यहाँ सफलताको एउटै मात्रै तरिका छ सफल हुने, एउटै मात्रै मानक छ। त्यो के हो भने ज्ञानमा बढोत्तरी। यहाँ ज्ञान भनेर सामान्यतया सबै किसिमको सिपमा बढोत्तरी, त्यसको प्राविधिक ज्ञानको बढोत्तरी, सामाजिक यो जुन छ ज्ञान, नैतिक ज्ञान, यो सबैको बढोत्तरी, यो सबै गरेर मैले जुन कर्म गर्नको लागि जति ज्ञान चाहिन्छ र प्रकृतिको कानुनले कसरी यो कर्मको प्रतिफल हामीसम्म ल्याइ पुर्याउँछन् र मैले कसरी चाहिँ मैले कति गर्दा कति प्राप्त गर्दो रहेछु, त्यसमा के के घटक हुँदो रहेछन् भनेर जुन ज्ञान छ, त्यो बुझाइ छ, त्यो सबैलाई यहाँ समग्रमा ज्ञान भनिएको। त्यही भएर यो जब ज्ञान बढ्दछ मान्छेको, तब बल्ल त्यसअनुसार गरिएको कर्मले सफलता भित्र्याउँदछ। र जुन जीवनमा, जसको जीवनमा त्यो विवेक छैन, त्यो ज्ञान छैन, त्यसको जीवनको कुनै मूल्य छैन। र यहाँ जब जीवनकै मूल्य छैन भनियो भने उसले गरेका कुनै कर्मको मूल्य छैन। उसले मूल्य छैन भनेको त्यसले केही पनि मूल्यले के गर्छौँ हामी? किन्छौँ। उसले केही खरिद गर्न सक्दैन भन्छौँ नि हामी।
जब उसँग केही पनि छैन। त्यो उसको भ्याल्यु, उसको मूल्य यति कम छ कि उसले चाहेको देखेको सपना प्राप्त गर्न सक्ने उसको त्यो कुनै पनि सामर्थ्य, शक्ति, मूल्य अघि जुन भन्यो त्यो छैन। उसले आफूलाई बेच्न सक्दैन भन्छौँ हामी सामान्य भाषा। भनेको हामीले सपना प्राप्त गर्नको लागि हामीले जीवनको मूल्य दिनुपर्दछ। त्यो जीवनको मूल्य बनाउनलाई ज्ञान चाहिन्छ, सिपमा सुधार चाहिन्छ, विवेक चाहिन्छ, प्रकृतिको कानुन रहस्य बुझ्न सक्ने सामर्थ्य चाहिन्छ। त्यो सबैको लागि एउटा शान्त मन र यो बलियो स्वस्थ शरीर चाहिन्छ। यो सबै जोडिएका छन् र यो कुनै पनिको कमीले सामर्थ्यको कमी हुन्छ, त्यसपछि सफलताको कमी हुन्छ। तर इच्छा गर्ने खालको प्राणी हो हाम्रो मानव प्राणी, मानव भनेर जुन हामी चिन्दछौँ, यो प्राणी इच्छा गर्ने खालको प्राणी हो। यो असमर्थ, जुन सामर्थ्य नभएको शरीर र मनले जब इच्छा गर्दछ तब हामी चिन्ता नै प्राप्त गर्दछौँ। त्यो चिन्ताको कारण यो सामर्थ्यवान नरहेको शरीर र मन हो, अशान्त मन हो, अशक्त शरीर हो र एकदम विचलित खालको उसको जीवनचर्या हो। र तरिका के हो हटाउने? ज्ञानको अभिवृद्धि, सिपको अभिवृद्धि, प्रकृतिको रहस्यको बुझाइ, सफलता आफ्नो हातमा हुन्छ। त्यसपछि यतिमै यो विषयलाई विराम दिई। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। यो आजको विषय पनि इन्ट्रेस्टिङ थियो कि हामीले गरेको जिन्दगीको कामहरू 99% चाहिँ सफल हुन्छौँ, तर त्यो हामी कहिले काउन्ट नगर्ने रहेछौँ। दिनौँ हेऱ्यौँ भने सफलताको लिस्ट धेरै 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 लामो हुँदै जान्छ र हुन्छ। हामी एउटा दुईवटा कुरा जसमा हाम्रो इच्छा पुरा भएन, हामी चिन्तित भएर र त्यसैलाई सारा जीवनसँग जोड्छौँ, हाम्रो जीवनै बेकार भएको यो चिन्ताले ग्रसित भयो भने त यो विजडम भएन। र फाइनली चाहिँ विजडममा आधारित यदि जीवन बितायौँ भने सफलता हुन्छ। र सफलताको मतलब के भयो भने चिन्ता हुँदैन, तर चाहिँ हामीले एक्सेप्ट गर्न जान्नुपर्छ कि जे आएको छ त्यसमा हेरौँ सफलताको मात्रा कति छ। धेरै सफलताको मात्रा धेरै हुँदो रहेछ। त हामीले कुन सिक्काको कुन कुन पाटोतिर हेर्दैछौँ त्यसले काउन्ट गर्छ। धेरै राम्रो डाक्टर साहब, आजको यो प्र्याक्टिकल विषय थियो, हामी सबैले काम लाग्ने। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed, be blessed. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। कुनै साथीले केही प्रश्न राख्नु छ, कुनै एक्सपिरियन्स सेयरिङ गर्नु छ भने फ्लोर ओपन छ। छैन भने साथीहरू, समय पनि हुन लाग्यो। अब यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही पुरा गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.